फेरि अर्को लुगा लगाएर फोटो खिच्न लागिरहेको। यहाँ त मेरो उहिले गयो। गाइस, हामी चाहिँ खाजा खान लाग्यौँ है, खाम है। मेरो छोराले कतिचोटि खाइसक्यो यतिकैमा। हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते सेवा। हजुरहरूलाई स्वागत छ फेरि पनि मेरो युट्युब च्यानल अनि आजको न्यू भ्लगमा। हजुरहरू सन्चै हुनुहुन्छ भन्ने आशाका साथ म पनि एकदमै सन्चै छु अनि मन्जना उपस्थित भइसकेको छु आजको न्यू डे न्यू भ्लग लिएर। अनि आजको दिनको सुरुवात पनि भइसक्यो, बिहानैदेखि कामहरू गरियो। अनि बिहानै उठ्दाखेरि नै आज चाहिँ अलिकति ढिलो उठेको थियो। अनि बिहानै उठ्दाखेरि घाम टन्टलापुर लागिरहेको थियो क्या। अनि त्यसपछि मैले चाहिँ कपडाहरू सुकाएँ। यसरी सुकाइसकेपछि छोरालाई खेलाउँदै बस्दैछु। खाना बनाउने टाइम हुँदैछ। छोरो चाहिँ यहाँ के अनुसन्धान गर्दै हुनुहुन्छ बेबी?
यो
कुन हो?
यो।
ए, अनि बेबी चाहिँ यसो गर्दैछ। यहाँ हेर्नु न, यहाँ कति राम्रो देखेको फुलबारी अनि यो आकाश है, दामी भ्यू देखिरहेछ। मेरो बेबीले चाहिँ अघि बिहानै एक मुठी तुलसीको पात पनि खाइसक्यो। अनि उसलाई मनपर्ने यो अमिलो
यो
न, त्यो पाकेको छैन, यो पाकेको छ, खाऊ, त्यो सानो छ। लु त गोलघर हिँड त, एकचोटि गोलघर गएर आऊँ, धेरै भयो गोलघर नगएको। Let's go. ल अर्को पनि चाहियो रे, म त गएँ है। लु आऊ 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 आऊ, कस्तो राम्रो देखिएको है फुलबारीमा मेरो छोरा, कति राम्रो, कति राम्रो, कस्तो राम्रो देखिरहेछ हाम्रो गाउँघर। यहाँ हेर्नु न साथीहरू, गोलघर अनि त्यसपछि पछाडिको भ्यू कस्तो दामी देखिरहेछ। धेरै पछि चाहिँ म गोलघर आएको छु, आजभोलि व्यस्तताको कारण गोलघरमा आउन सकिनँ। यस्तो छ भित्र, वाह वाह वाह, यस्तो राम्रो ठाउँ छ नि। तर के गर्नु, तास खेलेर तासहरू पनि यतैतिर च्यातेर फालेको छ, चुरोटहरू खाएर यतै फालेको छ। मेरो छोरो चाहिँ भालेलाई हेर्दै प प गर्दैछ क्या त्यो भाले। सबै छोडाएर अब खाँदै बस्ने अरे। अब भयो त, त्यहाँ फोहोरै फोहोर हुन्छ हौ बेबी, खानु हुँदैन। जाउँ माथि, अर्को टिप दिन्छु, जाउँ, त्यो त्यहीँ होस्। ल let's go, जाउँ। अब हामी चाहिँ गोलघर यति नै बस्ने गएको, अब खाना बनाउनु पर्ने हुन्छ साथीहरू। सो म चाहिँ लागेँ घरतिर, सयाहाङ पछि पछि आउँदै हुनुहुन्छ। त्यहाँ हेर्नु न फुलहरू कस्तो मजाले फुलेको, मैले रोपेको फुलहरू हो यो गाइस। 9:30 भइसक्यो, भर्खर बिहानको खाजा खाएको भाँडाहरू माझ्दैछु। अनि यहाँनिर खाना बसाउनको लागि चामल धोएर रेडी गरेँ। अब भने चाहिँ म तरकारी टिप्न जान्छु साग तल बारीतिर, अनि त्यसपछि चाहिँ खाना बनाउने। हिजो बेलुका पनि साग टिपेँ, हिजो बेलुका ले पुगेन, अनि यहाँ अलिकति टिप्न लागिरहेको, सबै पानीले बिगारेछ हौ साथीहरू साग त। यहाँ सबै लात्राक लुत्रुक झान्द्रङ झुन्द्रुङ। सुँगुर बिरामी भएर यहाँ अङ्कल आउनु भएको छ, डाक्टर अङ्कल। अब छुट्टा छुट्टै चारो दिनु कि के गर्नु नि, मासु त दिनुहुन्छ कि हुँदैन?
एक दिन दुई दिन नुन नदिकन त्यो मासु झोल पनि नदिकन।
नुन त हामी दिँदैनौँ कहिले नि।
अनि दिने चलन छ भने सुँगुरले त खालि के र के गर्नु थाल्दा बढ्दै गयो भने कन्फर्ममा त अहिले कति छ नापो भने पनि 160 हुँदैन।
ल टुइके कनाउँदैछ।
दुइटैले लाउनु हुँदैन भन्नु, हुँदैन भन्नु।
सुई लगाउने बेबी? न आइया हुन्छ कि हुँदैन? नो अरे। सुँगुर त मजाले बढेको है अङ्कल।
डक्टर लागेको सुँगुर त बढेको हो।
यहाँ फेरि आइया बिचरालाई दुखेछ। फेरि फेरि अर्को औषधि लगाइदिँदै हुनुहुन्छ।
गाडीमा धेरै बाइकमै चिया गाडी 4-4.5 घन्टा बाइकमा।
गाइस मैले चाहिँ तरकारी पनि पकाइसकेँ, इस्कुस आलु र साग मिसाएर। यहाँ खाना पनि बनाइसकेँ। यहाँ अचार हेर्नु न, खुर्सानी र लसुनको पेस्ट बनाएको छु अनि कागती काटेको छु। अब चाहिँ टेरी आउनुहुन्छ अनि खाना खाने हो तातो तातो। आज नि घाम लाग्छ जस्तो चाहिँ छैन है गाइस, सबै हुस्से लाग्नु थाल्यो फेरि, हुस्से लाग्नु थाल्यो फेरि, घाम लाग्ला जस्तो छैन गाइस। अझै लुगाहरू धुनु पर्ने छ, सुकाएको छ यति धेरै, कहिले सुक्छ। यहाँनिर एउटा राजा चप्पल पनि नलाइकन खेली खेली गरेको छ, खाएको छ खाएको, बिहानदेखि उठेदेखि खाएको छ खाएको। बिहानदेखि के के खाएको छ भने नि गाइस, सुरुमा उठ्नु बित्तिकै बिस्कुट भेटेछ, बिस्कुट खायो। अनि बिस्कुट खाइसकेपछि माम भुटी माम खायो, भुटी मामसँग एउटा लेग पिस पनि सबै सक्यो। अनि त्यसपछि फेरि के खायो, चिउरा खायो। चिउरा खाइसकेपछि फेरि यहाँनिर एप्पल खाँदैछ। अब एप्पल खाइसकेपछि माम खान्छ फेरि। खाना चाहिँ छोड्दैन है, छि लाग्नु अरे न, यत्रो कालो लाग्नु हुँदैन, छि लाग्यो भने चाहिँ जाऊ न अनि धुवा। अनि बाबाले नधोइदिनु भनेको क्या यो चाहिँ। अन्त पानी बन्द गर, भयो लु बन्द गर, भयो भयो, गुड बोय। ल आमा गर्ने अब। बाबा तल जानुभयो चारो खोज्न। तल। खाना खाइसकेर म चाहिँ यहाँ अलिकति काम थियो र यहाँ बनाउँदैछु कि गाइस बसेर है। यहाँ हेर्नु नि, मेरो छोराले सबै उसको गाडीहरू लिएर के गरेको यो कोनि, यो झारघारीमा किन यसरी राखेको, किन राख्नु भएको बेबी यसरी? दुई दुई गरेको सबै लिएर यहाँ थुपारिरहेछ गाडी जति हो। त्यता नजाऊ है, छिची लाग्छ है, माटो माटो छि लाग्छ नि। सायाङको बाबाले चाहिँ यहाँ सुँगुर चारो रेडी गर्दै हुनुहुन्छ। बिरामी सुँगुरलाई चाहिँ यहाँ औषधि लगाएर दिने अनि फेरि मासु नदिनु भन्नुभएको छ कि, त्यही भएर हामीले चाहिँ यहाँ छुट्टा छुट्टै दिन लागेको। सायाङको बाबाले यहाँ छुट्टा छुट्टै पारिदिनु भएछ। बिरामी चाहिँ कतापट्टि? यतापट्टि? ए बिरामी चाहिँ उता चाहिँ नबिरामी दुइटै सुतिरहेछ अनि थाहै पाइनँ नि कुन बिरामी कुन बिरामी भनेर। यस्तो घाम लागिरहेछ हेर्नु नि छाया, यस्तो घाम लागिरहेछ। अब चाहिँ म कपडाहरू धुन्छु अनि हिजोकोहरू सुकेको छै छैन अरू चाहिँ म निकालेर राख्छु अनि चाहिँ धुन्छु। अझै छ कपडा धुन बाँकी, घाम लाग्छ होला अब त, सफा भइसकेछ आकाश पनि। गाइस एक बाल्टी कपडा चाहिँ धोइसकेँ कि। कपडा धुनुभन्दा अगाडि त टन्टलापुर घाम लागिरहेको थियो अनि यहाँनिर पुरै आकाश खुल्ला थियो क्या, कपडा धोइसकेर निस्किन्छु त, बाथरुमदेखि निस्किन्छु त, यस्तो छ त फेरि घाम त के हो। अनि सुक्छ त आज कपडा, जस आज नसुक्यो भने भोलि पनि घाम लाग्यो भने त ठिकै छ। अब चाहिँ म कपडा सुकाउँछु ल गाइस। गाइस चाहिँ हेर्नु न, मेरो छोरा चाहिँ उठेर पनि यहाँनिर अम्बक एउटा खाइसक्यो। अनि म चाहिँ फोटो खिच्नु पऱ्यो भनेर अलिकति रेडी भएको कि अस्ति यो ड्रेसमा मैले फुल फोटो खिच्नै पाएको थिइनँ नि त टिका लाउँदा, अनि मैले टिका पनि लगाएँ। आज चाहिँ म टिका पनि सेलाउँछु अनि फोटो पनि खिच्छु भनेर म चाहिँ अलिकति रेडी भएको। अनि फेरि भोक लाग्यो क्या, अनि म चाहिँ यहाँ चाउमिन बनाउन लागिरहेको छु गाइस। अब चाउमिन पकाएर खाने हो। हेर्नुहोस् गाइस, मैले बनाउँदैछु चाउमिन। सादा हुने भयो चाउमिन पनि, धनियाँ पनि छैन, रोपेको पनि कहाँ पुऱ्याइदियो पानीले हो। अनि अब यस्तै छ, यस्तै छ मेरो खाजा। मेरो छोरा चाउमिन पनि खाइसक्यो कि। आमा एउटै पनि खाइसक्नु भएको? ए अझै खाने? ल ल्याइदिन्छु ल।
ए त्यो भाँडाको
चारो पनि खोजेर यहाँ रेडी पार्नु भएछ सयाङको बाबाले। अब म चाहिँ हरियो हरियो खुर्सानी लिन गएको, तल छ कि एक झ्याङ खुर्सानीको बोट छ, अनि त्यसैमा फलेको छ क्या अलिकति। अनि त्यही लिएर चाहिँ चक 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 काटेर चाहिँ खाने हो। केसँग? चाउमिनसँग। यहाँ हेर्नु नै, खुर्सानी फलेको लैलै पाकी पनि सकेछ, खुर्सानी फलेछ है पाकी पनि सकेछ लैलैभरिलाई। आफ्नै बारीमा फलेको खुर्सानी पनि ल्याएँ, अब मजाले काटेर खाइन्छ। गाइस हामी चाहिँ खाजा खान लाग्यौँ है, खाऊँ है। मेरो छोराले कतिचोटि खाइसक्यो, यति यति नै खाऊँ आज त।
अर्को भ्लग हेर्दा चाहिँ भ्लग बनाउँ बनाउँ लाग्ने नि। अनि त्यो यस होइन नि सक्यो त मैले के गर्नु?
नखाने म भयो, हामीलाई पुग्यो, नखाने पानी खाने। गाइस म त चाउमिनले पनि नअगाएर यहाँनिर खाँदैछु सातु अथवा तातो पानी रहेछ। कस्तो आज चाउमिन खाए जस्तै लागेन हौ मलाई, पेटै पो अगाएन त। गाइस म चाहिँ फेरि अर्को लुगा लगाएर फोटो खिच्न लागिरहेको। यहाँ त मेरो उहिलेको यो 2019 मा किनेको ड्रेस हो कि अझै पनि ठिक हुँदो रहेछ। अनि मैले चाहिँ कहिले लगाएको थिइनँ, उतै हुँदा एकचोटि दसैँमा लगाएको थिएँ। अनि अब चाहिँ फोटो खिच्न लागिरहेको। यहाँ छोरालाई पनि फोटो खिच्दिएको अघि नमानेर के। साथीहरू म चाहिँ फोटोसोटो खिचेँ होइन, भिडियोहरू बनाएँ। अनि त्यसपछि मैले चाहिँ यहाँनिर एक बाल्टी लुगा पनि धोएँ, अलिकति सुकाएँ। अनि यहाँ चाहिँ अब सुकाउँ कि नसुकाउँ भनेर दोधार पनि भएँ। सो अब चाहिँ म खाना बनाउँछु, सुँगुर चारो दिन्छु। अनि साथीहरू अब भने चाहिँ मेरो भ्लग यहीँ अन्त्य गर्न चाहन्छु। यतिन्जेल हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। अनि हजुरहरूलाई मेरो भ्लग चाहिँ कस्तो लाग्छ कमेन्ट गरिदिनु होला, मनपर्छ भने लाइक पनि गरिदिनु होला, अनि यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरेर जानुहोला भन्दै bye bye, see you next vlog.